हेलो सर, नमस्कार।
ए माइला माइली, के छ खबर?
एकदम ठिकै सर।
ल सुन।
सर, यो प्यारेन्ट्स विकको बारेमा सुनेको थिएँ मैले। मम्मीलाई मैले सबै कुरा भनेको, मम्मीले त बुझ्दै बुझ्नु भएन, नबुझेपछि मम्मी त आउनै मान्नु भएन सर।
ए आउनु मान्नु भएन त्यसो भए?
हजुर सर, मम्मी आउनै मान्नु भएन। झन् मम्मी आयो भने यहाँनिर 50% डिस्काउन्ट पाउँछ भनेर सोचेको, मम्मी आउनु भएन।
खासमा सर कुरा चाहिँ यस्तो हो, आमाले चाहिँ पढ्नु भएको छैन, सो त्यही भएर मलाई चाहिँ अनइजी भयो आउनको लागि। अब कसरी कन्भिन्स गर्ने आमालाई?
Don't worry, म तिमीलाई उपाय सिकाउँछु। हेर, तिम्रो आमाले पढ्नु भएको छैन, उहाँले बुझ्नुहुन्न, त्यो एउटा पार्टमा छ। तिम्रो जस्तो अवस्था धेरै प्यारेन्ट्सहरूको त्यो छ। तर हरेक मान्छेको कोही न कोही जान्ने मान्छे, इष्टमित्र, छरछिमेक, भाइ, मामा माइजू कोही न कोही हुन्छन् र त्यो तिम्रो आमाको पनि हुनुहुन्छ, जसमा चाहिँ तिम्रो आमाले पूर्ण रूपमा उनीहरूमा विश्वास गर्न सक्नुहुन्छ। किनभने उनीहरूले बुझेर तिम्रो आमालाई बुझाउँदाखेरि र कार्य सम्पादन हुँदाखेरि पोजिटिभ रिजल्ट आएका केसेसहरू धेरै होलान्। सो त्यही अवस्थामा तिमीले आमालाई के भन भने, मम्मी अथवा आमा, तपाईँले को हुनुहुन्छ त, उहाँलाई पनि लिएर हिँड्नुहोस्, जसले गर्दाखेरि उहाँ मतलब तिमीहरूको आफन्त, तिम्रो आमा अनि माइला माइली तिमीहरू आएर मजाले बुझ्ने, जसले गर्दाखेरि हामी मजाले बुझाउँछौँ, आमालाई राखेर बुझाउँछौँ, तर सुन्ने मान्छे अर्को बुझ्ने मान्छे पनि त हुन्छ नि। अनि उसले बुझेर उसलाई कस्तो लाग्छ त हाम्रो इन्फर्मेसन, तिम्रो विदेश पढ्न जान चाहने जुन चाहना छ र हामी पठाउँछौँ भनेर हामीले जुन प्रक्रिया र पद्धतिको प्रोसेसहरू एक्सप्लेन गर्छौँ नि, त्यसमा हामी कतिको लेजिटिमेट छौँ त, हामीले कसरी अनेस्टली इन्फर्मेसनहरू दिइरहेका छौँ, त्यो बुझ्ने मान्छेले बुझ्न सक्छ। त्यस पछाडि त्यो बुझाइ तिम्रो आमामा ट्रान्सफर गर्न सक्छ र आमाले त्यो मान्छेलाई त पत्याउनुहुन्छ र आमाले ल उहाँको माइन्डसेट पोजिटिभ हुने बित्तिकै अनि आमाले तिमीलाई ल अगाडि बढ्ने नबढ्ने भन्ने कुराको राम्रोसँग जानकारी दिन सक्नुहुन्छ। साथसाथै यसमा त ठुलो अर्थ जोडिएको छ, पैसा त निकै ठुलो धनराशि तिमीहरूले प्लान गर्दैछौ।
हजुर।
तिमीहरू दुईजना जानको लागि झन्डै 25-30 लाख रुपियाँ खर्च हुन्छ। भनेपछि यत्रो महत्त्वपूर्ण निर्णय फ्यामिलीको सहभागिता बिना भयो भने र केही कथम कदाचित बिग्रियो भने बुझाउन साह्रै नै गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि पनि तिमीले जसरी भए पनि आमालाई लिएरै आउनुपर्छ र मैले भनेको तरिका तिमी फलो गर है। सो तपाईँमा पनि त यस्तो समस्या होला नि त। यदि तपाईँ पनि आफ्नो प्यारेन्ट्सलाई ल्याउन अनिची मानिरहनु भएको छ भने प्यारेन्ट्सलाई मात्र लिएर नआउनु, तपाईँको फ्यामिली सर्कलमा कोही न कोही अब्रोड स्टडीसँग सम्बन्धित राम्रो जानकारी लिने मान्छे पक्कै पनि हुनुहुन्छ होला, अर्थात् बुझ्नुहुन्छ होला। हो, उहाँहरूसँग सपोर्ट लिन सक्नुहुन्छ र उहाँहरू सँगसँगै तपाईँ आउन सक्नुहुन्छ। हामी सम्पूर्णलाई हामीले सके जतिको हाम्रो 18 वर्षको एक्सपिरियन्स तपाईँहरूमाझ सेयर गर्न चाहन्छौँ। उद्देश्य एउटै छ, तपाईँले लिएको निर्णयले गन्तव्यमा टेक्न सफल होस्। त्यही कारणले हामीले तय गर्दैछौँ सन्डेदेखि स्याटरडेसम्म, यो आइतबारदेखि आउने शनिबारसम्म प्यारेन्ट्स विक, जहाँ विद्यार्थी, प्यारेन्ट्स र प्यारेन्ट्सलाई पनि बुझाउन सक्ने उहाँका ट्रस्टेड मान्छेहरूलाई अब्रोड स्टडी तथा टेस्ट प्रिपरेसनसँग सम्बन्धित मनज्ञ इन्फर्मेसन दिन गइरहेका छौँ। र यो एउटा इन्फर्मेसनले पक्कै पनि तपाईँको जुन डिसिजन छ त्यसलाई अझ स्ट्रङ बनाउनको लागि सफल पुग्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। सो सम्पूर्ण विद्यार्थी, अभिभावक, आफन्तहरूलाई यो आइतबारदेखि शनिबारसम्म केआइसीका कुनै पनि अफिसमा आएर इन्फर्मेसन लिनको लागि म विनम्र अनुरोध गर्दछु। आउने होइन त?
म त आउनु मान्नुहुन्न होला, अब कसलाई चाहिँ बोलाउनु होला?
साइला दाइलाई बोलाउँ न।
ए साइला दाइ अलि राम्रोसँग बुझ्नुहुन्न, मामा छ, मामालाई बोलाउँछु म। ल
छाड्यो रे, बाटो छेकिदेऊ न, कुन गाडीमा चढ्यो होला।